क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियान अन्तर्गत आज हामी 166औं हप्ताको अभियानमा छौँ। आज हामी तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा सरसफाइमा जुटेका छौँ।
हाम्रो मेयर साहब घनश्याम पाण्डेज्यू र म पनि हामी समकालीन साथी भएको नाताले पनि र म तुलसीपुरवासी भएको नाताले पनि यसरी फेरि फेरि तुलसीपुर आउन पाउँदा र यहाँहरूको माया पाउँदा म धेरै हर्ष विभोर भएको छु। आज त्यसमा पनि हामी नेपालीहरूको अर्को ठुलो राष्ट्रिय चाड तिहारको शुभ अवसरमा जसरी फोहोरलाई नै केन्द्रित बनाएर, फोहोर भन्नुपर्दा मैले करिब 15 वर्ष काठमाडौँको फोहोर अध्ययन गरेर त्यो फोहोरका विभिन्न पाटाहरू र फोहोरलाई डेभलपिङ कन्ट्रीमा कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा अथवा त्यो मुद्दालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले काठमाडौँको फोहोरलाई चिन्ने र चिनाउने प्रयास म र मेरो रिसर्च ग्रुपले गरेका छौँ। त्यही सिलसिलामा मेरो गृह जिल्ला दाङ आज यसरी यो प्राङ्गणमा आउन पाउँदा मलाई करिब करिब 94 भनेपछि 25-26 वर्ष अगाडिको याद आयो। त्यसबेला पूर्व सांसद शिवराज गौतम अनि पार्टीका जिल्लाका अध्यक्ष श्रीमणिजी अनि उहाँहरूले बोलाउनु भएको थियो। दाङमा जिल्ला अधिवेशन भइरहेको थियो। अनि म अमेरिकाको भिसा भर्खरै लागेको थियो, तर अमेरिकामा मैले हिजो साथीहरूलाई भने चाहिँ मेरो कोही मान्छे पनि थिएन। त्यो 25-26 वर्ष अगाडिको कुरा हो। त्यसपछि मलाई मदन भण्डारी अनि त्यस बेलाका शिवराज गौतमले दाङमा जाउँ, हाम्रो सङ्गठन बनाऊ भनेर केही प्रेरणा दिएर ल्याउनु भएको थियो। यही प्राङ्गणमा म त्यो भलाकुसारी भएको अलि मलाई ताजा स्मरण छ। त्यसकारण यही सिलसिलामा मलाई अर्को कोट पनि भन्न मन लाग्यो, अर्को नारा मनमोहन अधिकारीको छोटो जुन प्राइम मिनिस्टरसिप थियो नेपालमा, त्यस बेला उहाँहरूको campaign build your own village भन्ने जुन प्रोग्राम थियो त्यो एकदमै राम्रो प्रोग्राम हो नेपाल र नेपालीको लागि। त्यही सिलसिलामा अब प्रदेशहरू आफ्नो ठाउँमा भइसकेपछि, नगरहरू सम्पन्न भइसकेपछि उहाँहरूले आफूले लोकल रिसोर्सेस जुटाएर जसरी यो फोहोरलाई ट्याकल गर्नु प्रयास गर्नुभएको छ, यो सराहनीय छ। फोहोरको साथसाथै हामीले भन्छौँ वातावरणका पाँचवटा मुख्य मुद्दाहरू, त्यो भनेको हावा प्रदूषण, एयर पोल्युसन, माटोको प्रदूषण, अनि फोहोर मैला, अनि डिफोरेस्टेसन, वन जङ्गल र वाटरका कुराहरू। यी पाँचवटा कुराहरू नेपालले तिनलाई राष्ट्रिय मुद्दाको रूपमा लिएको छ। त्यसमा पनि फोहोरलाई तपाईँहरूले एउटा प्राइमेरी एजेन्डा बनाएर आज 166 हप्ता यसरी लाग्नु भएकोमा म खुसी छु र मेरो तर्फबाट म हरेक वर्ष नेपालमा 2-3 चोटि आउने गर्दछु। सम्भव मिल्छ भने म र मेरा विद्यार्थीहरू यहाँ आएर केही गर्न सकिन्छ भने म पनि आफ्नो खुसी, आफ्नो आफ्नो सहभागिता जाहेर गर्दछु। र मैले हिजो विभिन्न ठाउँमा भने चाहिँ यदि मैले आफूले पर्सनली पनि फाइनेन्सियली सहयोग गर्नुपर्छ फोहोरको लागि, अथवा यो तुलसीपुर नगरपालिकाले एक दुईवटा मास्टर्स पढ्ने विद्यार्थीहरू अमेरिका पठाउनु पर्छ भनेपछि उहाँहरूलाई पनि म लाने, अमेरिकामा गएर ट्रेनिङ पाएर यहाँ आएर फोहोर र यस्तै अरू वातावरणीय समस्यालाई ट्याकल गर्ने एउटा वातावरण र सहजता बनाउन सक्छु र सक्ने प्रयास गर्नेछु भन्ने प्रतिबद्धताका साथ यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै ल तिहारको पनि शुभकामना दिँदै म बिदा हुन्छु।
धन्यवाद प्रोफेसर मोहन डाँगीज्यू। यसै गरी यति बेला हाम्रो कार्यक्रममा तुलसीपुर नगर परिषदका अध्यक्ष मेघराज गुरुङज्यूको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दै आदरणीय मेयर साहबलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु।
धन्यवाद छ जयनजी। यो ग्रिन तुलसीपुर क्लिन तुलसीपुरको 166औँ हप्ताको अवसरमा आयोजित यो शुभ बिहानीको विशेष सरसफाइ कार्यक्रमका श्रद्धेय सभाध्यक्ष तथा वातावरण समितिका अध्यक्ष नवराज लामिछानेज्यू, आज हाम्रो बिचमा समयले विशेष उपस्थितिका रूपमा डाक्टर मोहन डाँगीजी आउनुभएको छ। मोहन डाँगीजी, यो कार्यक्रमको होस्ट गर्ने लियो क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, टिमका साथीहरू, उद्योग वाणिज्य सङ्घको वर्तमान अध्यक्ष, पूर्व अध्यक्ष, सम्पूर्ण पदाधिकारी साथीहरू, लायन्स क्लब, रोटरी क्लब, जेसिस, पूर्व प्रहरी सङ्गठन, पारिवारिक निजीवन सङ्घ सम्बद्ध सम्पूर्ण सबै सङ्घ संस्थाको साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज दीपावलीको दिनमा पनि, सरी भाइटिकाको दिनमा पनि आज 166 हप्ताको मङ्गलबार पर्दाखेरि पनि यहाँहरू जुन सहभागी हुनुभयो, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष स्वागत डाक्टर मोहन डाँगीजीलाई, उहाँले अमेरिकाबाट पनि यहाँ आएर हाम्रो बिचमा सहभागी हुनुभयो, उहाँलाई धेरै धेरै स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामीले 166 हप्तासम्म आइपुग्दाखेरि तुलसीपुर क्षेत्रमा सरसफाइको सन्दर्भमा एउटा सुन्दर प्रगति पनि हामीले प्राप्त गरेका छौँ। तर सरसफाइ भनेको कुरा यो वान टाइम फिनिस कार्य रहेनछ, एकपटक गरेर सकिने होइन। यो दैनिक र हरेक समय चाहिँ नि सरसफाइसँग सम्बद्ध भइरहने भएको हुनाले यो अभियानलाई हामीले निरन्तर रूपमा अघि बढाइरहनु परिरहेछ। धेरैले कतिपय ठाउँमा चाहिँ चर्चा पनि गर्नुहुन्छ, किन सरसफाइ गरिरहनु पर्यो, यो अभियान चलाइरहनु पर्यो भन्दाखेरि त्यसको एउटै मात्रै जवाब हो, सरसफाइ भनेको हाम्रो दैनिक जीवनसँग गाँसिएको एउटा महत्त्वपूर्ण पक्ष हो। जसरी हामी खाना खान्छौँ, आफ्नो नुहाइ धुवाइको काम गर्छौँ अथवा व्यवहारिक कामहरू गर्छौँ, त्यसै गरी सरसफाइ पनि त्यसको एउटा अभिन्न पार्ट भएको हुनाले यसलाई निरन्तर रूपमा लिएर अघि जाने पर्नेछ। र यसमा तुलसीपुर उद्योग वाणिज्य सङ्घ, तुलसीपुर उपमहानगरपालिका र सबै सङ्घ संस्थाहरू मिलेर हामीले यसलाई अघि बढाएका छौँ। र यो अभियानबाट तुलसीपुर उपमहानगरपालिकालाई नेपालभरि र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नयाँ उचाइमा नयाँ पहिचान दिलाउनका निम्ति यो अभियानले महत्त्वपूर्ण भूमिका निभाएको छ। निकट भविष्यमै हाम्रो एउटा टोली इन्डोनेसियाको बाङडुङमा चाहिँ हामीले यहाँबाट पठाउँदैछौँ, जसमा हामीले ग्रिन तुलसीपुर क्लिन तुलसीपुरलाई नै मूल आधार बनाएर ग्रिन इन्फ्रास्ट्रक्चरमा सिटीको रेजिलेन्टमा चाहिँ नै यस्तो अभियानले कसरी काम गर्छ भन्ने त्यो अभियान पनि हामीलाई मौका प्राप्त भएको छ। यसको श्रेय म तपाईँ सम्पूर्ण साथीहरूलाई दिन चाहन्छु। नेपालबाट दक्षिण एसिया प्रशान्त क्षेत्रका सहरहरूका बिचमा हामीले हाम्रो प्र्याक्टिसलाई सेयर गर्ने मौका प्राप्त गरेका छौँ र देशव्यापी रूपमा हामीले यो अभियान चलाइरहेछौँ। त्यसैले म सबै साथीहरूलाई धन्यवाद दिँदै यो सरसफाइ र फोहोर व्यवस्थापनलाई निरन्तर रूपमा अघि बढाउने र उपमहानगरपालिकाले हामीले विभिन्न सङ्घ संस्थाहरू, विज्ञहरू, मोहनजीसँग पनि हामीले छलफल गरेका छौँ र निकट भविष्यमै हामीले वेस्ट टु एनर्जी अथवा फोहोरलाई मोहरमा बदलौँ, फोहोरलाई स्रोत बनाऊँ भन्ने अभियानमा पनि हामी अघि बढेका छौँ। यसमा सबै साथीहरूलाई धन्यवाद दिँदै फेरि एकपटक यहाँ सबैलाई यो तिहारको अवसरमा, छठका अवसरमा, नेपाल सम्बतका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो 166 हप्ताको आजको विशेष दिनमा पनि चाडबाडको समयमा पनि यहाँहरू सहभागी हुनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो अभियान शुभारम्भ भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
समात्नु होला, सुरु भइसकेको छ।
ल
ल खै बोरा सर, हेलो, ए बोरा भएन
त्यहाँ छोरी मैले पारी एउटा पारी छोरी मैले।
हजुर। तिहारको दिन आज एम्बुलेन्स चालकहरूले बढी सुर्ती खाँदा रहेछन्। एम्बुलेन्स चालकहरूले चाहिँ बढी सुर्ती खाएको देखियो।
देखियो।
उता पनि गराउँदा चारैतिर घुमाउनुहोस्, मलाई मात्र के देखाउनुहुन्छ? बोल्नुहोस्, आज तिहारको दिन भनेर एकदम हुन्छ सर।
ठिक छ, ठिक छ, ठिक छ। हजुर
आज तिहारको दिन भन्नुहोस् न, यहाँ के
हजुर, आज तिहारको दिन 166औं हप्ताको सरसफाई अभियान राप्ती प्रादेशिक अञ्चल अस्पताल तुलसीपुरमा विशेष विशेष व्यक्तित्वहरूको उपस्थितिमा सरसफाई अभियान कार्यक्रमहरू भइराखेको छ।
किन म सरसफाइ अभियान। हेलो, बोरा ल्याएर यता आउनु।
आज मेयर साहब, डाक्टर साहबहरू, वडा अध्यक्षज्यूहरू सम्पूर्णहरूको उपस्थिति छ। ज्यादै राम्रो वातावरणमा आज टीकाको दिन पनि यसरी सरसफाई अभियानलाई निरन्तरता दिएर हामीले 166 हप्तामा प्रवेश गरेका छौँ र सबैको सहभागिता छ। यस्तै दशैंको शुभ विजया दशमीका दिन पनि हामी यसरी हामीले कार्यक्रम यसलाई निरन्तरता दिएका थियौँ र आज पनि यसलाई निरन्तरता दिएका छौँ र यो कार्यक्रमलाई सफल पार्नको लागि हामीले
यो साइड, यो क्लब आज नेतृत्व गरेको ए लाइन क्लब
लायन्स क्लबको नेतृत्वमा आज कार्यक्रम भइराखेको छ। लायन्स क्लबका हाम्रा आदरणीय विद्यार्थी भाइ बहिनीहरू लगायत लायन्स क्लबका पदाधिकारीहरू, अध्यक्ष लगायत सबै मित्रहरूको विशेष उपस्थिति रहेको छ।
हुन्छ हुन्छ।
क्या मजा देखिया छ भनेपछि असाध्य राम्रो देखिया छ। हेर्नुहोस्, यतातिर यहाँ छाला तर्न
यति छोडेर हिँडिहाल्छ हाम्रो त। हाम्रो त यति छोडेर हिँडिहाल्छ केटाहरू।
त्यहाँ जान्न नि, यहीँबाट उठाउँछ नि हाम्रा उताको नर्सहरूलाई।
ए तिनीलाई पनि ट्रेनिङ गर्नु पऱ्यो, वरपर भएको सब उठाएर ल्याएर भन्नु पऱ्यो होला। तिनीलाई पनि स्विपरलाई पनि गराउनु पऱ्यो ट्रेनिङ।
उल्टै बनाउन।
वरपर भएका आँखा देखेका सब उठाउनु पऱ्यो भन्नु।
भयो नि त यार। ल अलि काँडावाला काठले पहिला उता फाल्नु त। यो काँडाले पहिले
गैरेश्वरको भिडियो भइराखेको छ है। हजुर नमस्कार। एकदम
त्यो ढुङ्गामा परेछ कि डिस्प्ले गएको जस्तो लाग्दैन मलाई है।
लायन्स क्लबका विद्यार्थी भाइ बहिनीहरू सहभागी रहेका छन्। र
यहाँ हाले
उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजालज्यू र वर्तमान अध्यक्ष हाम्रो बिरु रावतज्यू यहाँ एकदम सक्रियताका साथ यो फोहोर सङ्कलन गर्ने काममा हँसिया लिएर जरैदेखि यहाँ भएको झार जङ्गलहरूलाई व्यवस्थित गर्दै हुनुहुन्छ भने हाम्रो ईश्वरी गैरे सर पनि संलग्न हुनुहुन्छ। तीनजना यहाँ अभियन्ताहरू नै हुनुहुन्छ। सुरुदेखि अहिलेसम्म 166औं हप्तासम्म लगातार लागेर यो सरसफाई अभियानलाई भव्य र सभ्य बनाउने क्रममा यहाँहरूको सक्रियता ज्यादै बढेको छ र यहाँहरूको सक्रियताले गर्दा तुलसीपुर सरसफाई राम्रो भएको छ। यसै गरेर हाम्रा मित्रहरू लायन्स क्लबका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यसै गरेर हाम्रा अरू पनि मित्रहरू सबै यहाँ यो सरसफाई अभियानमा हुनुहुन्छ। रिपोर्टर्स क्लब, लायन्स क्लब, हाम्रा मित्रहरू पनि यहाँ विद्यार्थी भाइ बहिनीहरू सहित यो पहेँलो ड्रेसमा उपस्थिति भएर यहाँ एकदम सरसफाई अभियानमा लागिरहनु भएको छ। यसै गरी हाम्रा अर्को मित्र टोप बहादुर महतराजु सधैँ नियमित कार्यक्रममा सहभागी भएर सधैँ काम गर्ने मित्र पनि यहाँ समावेश हुनुभएको छ र यहाँहरूको सक्रियताले यो तुलसीपुर सरसफाई अभियानमा ज्यादै सहयोग पुगेको छ। झन्डै
त्यो बोरा खानाएर ल्याएर आउनु, त्यो बोरा खाली गरेर ल्याएर आउनुहोस्।
भयो त बोरा।
यता ल्याउनुहोस् बोरा यहाँ।
तुलसीपुर नगरपालिकाका वित्तीय अधिकृतज्यू ललित बहादुर घरतीज्यूको यहाँ विशेष उपस्थिति रहेको छ।
यसलाई
उहाँ आफै सरसफाई अभियानमा लागिरहनु भएको छ।
नकाटौँ है, ग्रिन हुन्छ।
यसरी यो सरसफाई अभियान आज हामीहरूसँग फोहोर उठाउने ट्र्याक्टर नआएकोले हाम्रो बोराहरूमा आजको फोहोरहरू बोराहरूमा सङ्कलन गरिएको छ।
अध्यक्षज्यू त्यसलाई नकाटौँ, त्यो ग्रिन हुन्छ।
बोरा त बाबु यता बोरा।
हो हो त्यही हो।
यो बोरा मर्दैन, त्यस्तै लग्यो
त्यतिकै लगे पनि हुन्छ।
त्यस्तै लगेर फाल्नु, बोरा मर्दैन। ल भयो, यो बोरोसहित जान्छ।
ल बोलाइसके, ल जाउँ,
अब समय पनि करिब करिब भ्याइयो।
ल ल जाउँ ल।
अफ गर्नुहोस् एकछिन।
यो देखाउनै नपाइने पुग्यो।
हजुर, मैले त धोएको छैन। यो कहिले काहीँ कहिले काहीँ आउँछ नि यसमा है, डेली आउँछ।
फोटो समात। यो औँलाले छेक्छ। ल उठ, ल जाऊ। यो यता अलि पर्ख, अलि पर्ख, यता फर्काऊ,
दिदीलाई लगाइदियो तिमीहरूले पनि है।
यता फर्काऊ, यता हो साइला बालाई।
कुन जा बाहिर तेल लगाइदियो, तेल लगाइदियो जा। ओइ
जा छिटो होइन, बिस्तार। ल
यता यता छिटो छिटो आफ्नो बोला मात्र।
बुवा कसरी आयो बाजा
ल छाप लगाइदिने अब।
कहिलेबाट गरेर राख्नु।
ओइ भाइहरूलाई लगाइदियो नि तिमीहरूले है मनिषा, तिमीहरूले गर्यौ?
कताबाट हो? कान्छाबाट हो?
घर
घर नभए घर भइएन, घर भएपछि आज फल्नाको, आज दसैँ हो, आज
ओम खै ओम,
यहाँ हेर यता।
तिहार हो, आज
के
ओम खै ओम, ओम खै नानी ओम,
बिहा हो। यहाँबाट कुराहरू त ख्याल गर्नुपर्छ।
चाडपर्व भए त झन् मात्तिने हुन्छ
ओमलाई बोला ओमलाई।
हाम्रो घरको मान्छेहरू।
म त बिचमा पर्ने हो नि।
छाप लगा समात्नला सुरु भइसकेको छ।
ल
ल खै बोरा सर, हेलो, ए बोरा भएन
त्यहाँ छोरी मैले पारी, एउटा पारी छोरी मैले।
हजुर। तिहारको दिन आज एम्बुलेन्स चालकहरूले बढी सुर्ती खाँदा रहेछन्। एम्बुलेन्स चालकहरूले चाहिँ बढी सुर्ती खाएको देखियो।
देखियो।
उता पनि गराउँदा चारैतिर घुमाउनुहोस्, मलाई मात्र के देखाउनुहुन्छ? बोल्नुहोस्, आज तिहारको दिन भनेर एकदम हल्का सर, आज तिहारको दिन
ठिक छ, ठिक छ, ठिक छ। हजुर हजुर, आज तिहारको दिन 166औं हप्ताको सरसफाइ अभियान राप्ती प्रादेशिक अञ्चल अस्पताल तुलसीपुरमा विशेष विशेष व्यक्तित्वहरूको उपस्थितिमा सरसफाइ अभियान कार्यक्रमहरू भइराखेको छ।
किन म सरसफाइ अभियान। हेलो बोरा ल्याएर यता आउनु।
आज मेयर साहब, डाक्टर साहबहरू, वडा अध्यक्षज्यूहरू सम्पूर्णहरूको उपस्थिति छ। ज्यादै राम्रो वातावरणमा आज टीकाको दिन पनि यसरी सरसफाइ अभियानलाई निरन्तरता दिएर हामीले 166 हप्तामा प्रवेश गरेका छौँ र सबैको सहभागिता छ। यस्तै दशैंको शुभ विजया दशमीका दिन पनि हामी यसरी हामीले कार्यक्रम यसलाई निरन्तरता दिएका थियौँ र आज पनि यसलाई निरन्तरता दिएका छौँ र यो कार्यक्रमलाई सफल पार्नको लागि हामीले
यो क्लब आज नेतृत्व गरेको ए लाइन क्लब
अब यसलाई पनि
लायन्स क्लबको नेतृत्वमा आज कार्यक्रम भइराखेको छ। लायन्स क्लबका हाम्रा आदरणीय विद्यार्थी भाइ बहिनीहरू लगायत लायन्स क्लबका पदाधिकारीहरू, अध्यक्ष लगायत सबै मित्रहरूको विशेष उपस्थिति रहेको छ।
हुन्छ हुन्छ।
क्या मजा देखिया छ भनेपछि असाध्य राम्रो देखिया छ। हेर्नुहोस्, यतातिर यहाँ छाला तर्न
ए तिनीलाई पनि ट्रेनिङ गर्नु पऱ्यो, वरपर भएका सब उठाएर ल्याएर भन्नु पऱ्यो होला। तिनीलाई पनि स्विपरलाई पनि गराउनु पऱ्यो ट्रेनिङ। वरपर भएका आँखा देखेका सब उठाउनु पऱ्यो भन्नु।
गैरे सरको भिडियो भइराखेको छ है। हजुर नमस्कार। एकदम
त्यो ढुङ्गामा परेछ कि डिस्प्ले गएको जस्तो लाग्दैन मलाई है।
लायन्स क्लबका विद्यार्थी भाइ बहिनीहरू सहभागी रहेका छन् र उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजालज्यू र वर्तमान अध्यक्ष हाम्रो बिरु रावतज्यू यहाँ एकदम सक्रियताका साथ यो फोहोर सङ्कलन गर्ने काममा हँसिया लिएर जरैदेखि यहाँ भएको झार जङ्गलहरूलाई व्यवस्थित गर्दै हुनुहुन्छ भने हाम्रो ईश्वरी गैरे सर पनि संलग्न हुनुहुन्छ। तीनजना यहाँ अभियन्ताहरू नै हुनुहुन्छ। सुरुदेखि अहिलेसम्म 166 हप्तासम्म लगातार लागेर यो सरसफाई अभियानलाई भव्य र सभ्य बनाउने क्रममा यहाँहरूको सक्रियता ज्यादै बढेको छ र यहाँहरूको सक्रियताले गर्दा तुलसीपुर सरसफाई राम्रो भएको छ। यसै गरेर हाम्रा मित्रहरू लायन्स क्लबका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यसै गरेर हाम्रा अरू पनि मित्रहरू सबै यहाँ यो सरसफाई अभियानमा हुनुहुन्छ। रिपोर्टर्स क्लब, लायन्स क्लब हाम्रा मित्रहरू पनि यहाँ विद्यार्थी भाइ बहिनीहरू सहित यो पहेँलो ड्रेसमा उपस्थिति भएर यहाँ एकदम सरसफाई अभियानमा लागिरहनु भएको छ। यसै गरी हाम्रा अर्को मित्र टोप बहादुर महतराजु सधैँ नियमित यो कार्यक्रममा सहभागी भएर सधैँ काम गर्ने मित्र पनि यहाँ समावेश हुनुभएको छ र यहाँहरूको सक्रियताले यो तुलसीपुर सरसफाई अभियानमा ज्यादै सहयोग पुगेको छ। झन्डै
त्यो बोरा खाली गरेर लिएर आउनुहोस्।
भयो त बोरा।
यता ल्याउनुहोस् बोरा यहाँ।
तुलसीपुर नगरपालिकाका वित्तीय अधिकृतज्यू ललित बहादुर घरतीज्यूको यहाँ विशेष उपस्थिति रहेको छ।
यसलाई
उहाँ आफै सरसफाइ अभियानमा लागिरहनु भएको छ।
नकाटौँ है, ग्रिन हुन्छ।
यसरी यो सरसफाइ अभियान आज हामीहरूसँग फोहोर उठाउने ट्र्याक्टर नआएकोले हाम्रो बोराहरूमा आजको फोहोरहरू बोराहरूमा सङ्कलन गरिएको छ।
अध्यक्षज्यू त्यसलाई नकाटौँ, त्यो ग्रिन हुन्छ। खै
बोरा त बाबु यता बोरा
हो हो, त्यही हो।
बोरामा अट्दैन, त्यस्तै लग्यो
त्यतिकै लगे पनि हुन्छ।
बोरामा अट्दैन। ल भइगयो, यो बोरोसहित जान्छ।
ल बोलाइसके, ल जाउँ,
अब समय पनि करिब करिब भ्याइयो।
ल ल जाउँ,
ल अफ गर्नुहोस् एकछिन, समात्नु होला, सुरु भइसकेको छ।
ल।
ल खै बोरा सर, हेलो, ए बोरा भएन
त्यहाँ छोरी मैले पारी, एउटा पारी छोरी मैले।
हजुर। तिहारको दिन आज एम्बुलेन्स चालकहरूले बढी सुर्ती खाँदा रहेछन्। एम्बुलेन्स चालकहरूले चाहिँ बढी सुर्ती खाएको देखियो।
देखियो।
उता पनि गराउँदा चारैतिर घुमाउनुहोस्, मलाई मात्र के देखाउनुहुन्छ? बोल्नुहोस्, आज तिहारको दिन भनेर एकदम सर, आज तिहारको दिन
ठिक छ, ठिक छ, ठिक छ। हजुर हजुर, आज तिहारको दिन 166औं हप्ताको सरसफाइ अभियान राप्ती प्रादेशिक अञ्चल अस्पताल तुलसीपुरमा विशेष विशेष व्यक्तित्वहरूको उपस्थितिमा सरसफाइ अभियान कार्यक्रमहरू भइराखेको छ।
किन म सरसफाइ अभियान। हेलो, बोरा ल्याएर यता आउनु।
आज मेयर साहब, डाक्टर साहबहरू, वडा अध्यक्षज्यूहरू सम्पूर्णहरूको उपस्थिति छ। ज्यादै राम्रो वातावरणमा आज टीकाको दिन पनि यसरी सरसफाइ अभियानलाई निरन्तरता दिएर हामीले 166 हप्तामा प्रवेश गरेका छौँ र सबैको सहभागिता छ। यस्तै दशैंको शुभ विजया दशमीका दिन पनि हामी यसरी कार्यक्रम यसलाई निरन्तरता दिएका थियौँ र आज पनि यसलाई निरन्तरता दिएका छौँ र यो कार्यक्रमलाई सफल पार्नको लागि हामीले
यो साइड, यो क्लब आज नेतृत्व गरेको ए लाइन क्लब।
लायन्स क्लबको नेतृत्वमा आज कार्यक्रम भइराखेको छ। लायन्स क्लबका हाम्रा आदरणीय विद्यार्थी भाइ बहिनीहरू लगायत लायन्स क्लबका पदाधिकारीहरू, अध्यक्ष लगायत सबै मित्रहरूको विशेष उपस्थिति रहेको छ।
हुन्छ हुन्छ।
क्या मजा देखिया छ भनेपछि असाध्य राम्रो देखिया छ। हेर्नुहोस्, यतातिर यहाँ छाला चर्न ए
ए तिमीलाई पनि ट्रेनिङ गर्नु पऱ्यो, वरपर भएका सब उठाएर ल्याएर भन्नु पऱ्यो होला। तिमीलाई पनि स्विपरलाई पनि गराउनु पऱ्यो ट्रेनिङ, वरपर भएका आँखा देखेका सब उठाउनु पऱ्यो भन्नु।
भयो नि त। ल अलि काँडावाला काठले पहिला उता फाल्नु त, यो काँडाले पहिले
गैरेश्वरको भिडियो भइराखेको छ है।
हजुर नमस्कार। एकदम
त्यो ढुङ्गामा परेछ कि, डिस्प्ले गएको जस्तो लाग्दैन मलाई है।
लायन्स क्लबका विद्यार्थी भाइ बहिनीहरू सहभागी रहेका छन् र उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजालज्यू र वर्तमान अध्यक्ष हाम्रो बिरु रावतज्यू यहाँ एकदम सक्रियताका साथ यो फोहोर सङ्कलन गर्ने काममा हँसिया लिएर जरैदेखि यहाँ भएको झार जङ्गलहरूलाई व्यवस्थित गर्दै हुनुहुन्छ भने हाम्रो ईश्वरी गैरे सर पनि संलग्न हुनुहुन्छ। तीनजना यहाँ अभियन्ताहरू नै हुनुहुन्छ। सुरुदेखि अहिलेसम्म 166औं हप्तासम्म लगातार लागेर यो सरसफाई अभियानलाई भव्य र सभ्य बनाउने क्रममा यहाँहरूको सक्रियता ज्यादै बढेको छ र यहाँहरूको सक्रियताले गर्दा तुलसीपुर सरसफाई राम्रो भएको छ। यसै गरेर हाम्रा मित्रहरू लायन्स क्लबका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यसै गरेर हाम्रा अरू पनि मित्रहरू सबै यहाँ यो सरसफाई अभियानमा हुनुहुन्छ। रिपोर्टर्स क्लब, लायन्स क्लब हाम्रा मित्रहरू पनि यहाँ विद्यार्थी भाइ बहिनीहरू सहित यो पहेँलो ड्रेसमा उपस्थिति भएर यहाँ एकदम सरसफाई अभियानमा लागिरहनु भएको छ। यसै गरी हाम्रा अर्को मित्र टोप बहादुर महतराज्यू सधैँ नियमित कार्यक्रममा सहभागी भएर सधैँ काम गर्ने मित्र पनि यहाँ समावेश हुनुभएको छ र यहाँहरूको सक्रियताले यो तुलसीपुर सरसफाई अभियानमा ज्यादै सहयोग पुगेको छ। झन्डै
त्यो बोरा खानाहरू ल्याएर आउनु, त्यो बोरा खाली गरेर ल्याएर आउनुहोस्।
भयो त बोरा।
यता ल्याउनुहोस् बोरा यहाँ।
तुलसीपुर नगरपालिकाका वित्तीय अधिकृतज्यू ललित बहादुर घरतीज्यूको यहाँ विशेष उपस्थिति रहेको छ। उहाँ आफै सरसफाई अभियानमा लागिरहनु भएको छ।
यसलाई नकाटौँ है, ग्रिन हुन्छ।
यसरी यो सरसफाई अभियान आज हामीहरूसँग फोहोर उठाउने ट्र्याक्टर नआएकोले हाम्रो बोराहरूमा आजको फोहोरहरू बोराहरूमा सङ्कलन गरिएको छ।
अध्यक्षज्यू, त्यसलाई नकाटौँ, त्यो ग्रिन हुन्छ। खै
हो हो, त्यही हो।
त्यत्तिकै लगे पनि हुन्छ।
ल बोलाइसके, ल जाउँ।
अब समय पनि करिब करिब भ्याइयो।
ल ल जाउँ।
ल अफ गर्नुहोस्, एकछिन समात्नु होला, सुरु भइसकेको छ।
ल
ल खै बोरा सर, हेलो, ए बोरा भएन
त्यहाँ छोडेँ मैले पारी, एउटा पारी छोडेँ मैले।
हजुर। तिहारको दिन आज एम्बुलेन्स चालकहरूले बढी सुर्ती खाँदा रहेछन्। एम्बुलेन्स चालकहरूले चाहिँ बढी सुर्ती खाएको देखियो।
देखियो।
उता पनि गराउँदा चारैतिर घुमाउनुहोस्, मलाई मात्र के देखाउनुहुन्छ? बोल्नुहोस्, आज तिहारको दिन भनेर एकदम सर, आज तिहारको दिन
ठिक छ, ठिक छ, ठिक छ। हजुर हजुर, आज तिहारको दिन 166औं हप्ताको सरसफाइ अभियान राप्ती प्रादेशिक अञ्चल अस्पताल तुलसीपुरमा विशेष विशेष व्यक्तित्वहरूको उपस्थितिमा सरसफाइ अभियान कार्यक्रमहरू भइराखेको छ।
किन म सरसफाइ अभियान। हेलो, बोरा ल्याएर
आज मेयर साहब, डाक्टर साहबहरू, वडा अध्यक्षज्यूहरू सम्पूर्णहरूको उपस्थिति छ। ज्यादै राम्रो वातावरणमा आज टीकाको दिन पनि यसरी सरसफाइ अभियानलाई निरन्तरता दिएर हामीले 166 हप्तामा प्रवेश गरेका छौँ र सबैको सहभागिता छ। यस्तै दशैंको शुभ विजया दशमीका दिन पनि हामी यसरी कार्यक्रम यसलाई निरन्तरता दिएका थियौँ र आज पनि यसलाई निरन्तरता दिएका छौँ र यो कार्यक्रमलाई सफल पार्नको लागि हामीले
यो साइड, यो क्लब आज नेतृत्व गरेको ए लाइन क्लब।
लायन्स क्लबको नेतृत्वमा आज कार्यक्रम भइराखेको छ। लायन्स क्लबका हाम्रा आदरणीय विद्यार्थी भाइ बहिनीहरू लगायत लायन्स क्लबका पदाधिकारीहरू, अध्यक्ष लगायत सबै मित्रहरूको विशेष उपस्थिति रहेको छ।
हुन्छ हुन्छ,
क्या मजा देखिया छ भनेपछि असाध्यै राम्रो देखिया छ। हेर्नुहोस्, यतातिर यहाँ छाला तर्न
ए तिमीलाई पनि ट्रेनिङ गर्नु पऱ्यो, वरपर भएका सब उठाएर ल्याएर भन्नु पऱ्यो होला। तिमीलाई पनि स्विपरलाई पनि गराउनु पऱ्यो ट्रेनिङ, वरपर भएका आँखा देखेका सब उठाउनु पऱ्यो भन्नु।
भयो नि त यार। ल अलि काँडावाला काठले पहिला उता फाल्नु त। यो काँडाले
गैरेश्वरको भिडियो भइराखेको छ है। हजुर नमस्कार। एकदम
त्यो ढुङ्गामा परेछ कि डिस्प्ले गएको जस्तो लाग्दैन मलाई है।
लायन्स क्लबका विद्यार्थी भाइ बहिनीहरू सहभागी रहेका छन् र उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजालज्यू र वर्तमान अध्यक्ष हाम्रो बिरु रावतज्यू यहाँ एकदम सक्रियताका साथ यो फोहोर सङ्कलन गर्ने काममा हँसिया लिएर जरैदेखि यहाँ भएको झार जङ्गलहरूलाई व्यवस्थित गर्दै हुनुहुन्छ भने हाम्रो ईश्वरी गैरे सर पनि संलग्न हुनुहुन्छ। तीनजना यहाँ अभियन्ताहरू नै हुनुहुन्छ। सुरुदेखि अहिलेसम्म 166 हप्तासम्म लगातार लागेर यो सरसफाई अभियानलाई भव्य र सभ्य बनाउने क्रममा यहाँहरूको सक्रियता ज्यादै बढेको छ र यहाँहरूको सक्रियताले गर्दा तुलसीपुर सरसफाई राम्रो भएको छ। यसै गरेर हाम्रा मित्रहरू लायन्स क्लबका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यसै गरेर हाम्रा अरू पनि मित्रहरू सबै यहाँ यो सरसफाई अभियानमा हुनुहुन्छ। रिपोर्टर्स क्लब, लायन्स क्लब हाम्रा मित्रहरू पनि यहाँ विद्यार्थी भाइ बहिनीहरू सहित यो पहेँलो ड्रेसमा उपस्थिति भएर यहाँ एकदम सरसफाई अभियानमा लागिरहनु भएको छ। यसै गरी हाम्रा अर्को मित्र टोप बहादुर महतराज्यू सधैँ नियमित यो कार्यक्रममा सहभागी भएर सधैँ काम गर्ने मित्र पनि यहाँ समावेश हुनुभएको छ र यहाँहरूको सक्रियताले यो तुलसीपुर सरसफाई अभियानमा ज्यादै सहयोग पुगेको छ। झन्डै
त्यो बोरा खनाएर ल्याएर आउनु, त्यो बोरा खाली गरेर ल्याएर आउनुहोस्।
भयो त बोरा।
यता ल्याउनुहोस् बोरा यहाँ।
तुलसीपुर नगरपालिकाका वित्तीय अधिकृतज्यू ललित बहादुर घरतीज्यूको यहाँ विशेष उपस्थिति रहेको छ। उहाँ आफै सरसफाई अभियानमा लागिरहनु भएको छ।
यसलाई नकाटौँ है, ग्रिन हुन्छ।
यसरी यो सरसफाई अभियान आज हामीहरूसँग फोहोर उठाउने ट्र्याक्टर नआएकोले हाम्रो बोराहरूमा आजको फोहोरहरू बोराहरूमा सङ्कलन गरिएको छ।
अध्यक्षज्यू त्यसलाई नकाटौँ, त्यो ग्रिन हुन्छ। खै
बोरा त बाबु त बोरा।
हो त्यही हो।
बोरामा अट्दैन, त्यस्तै लग्यो
त्यतिकै लगे पनि हुन्छ।
बोरामा अट्दैन। ल भइगयो, यो बोरोसहित जान्छ।
ल बोलाइसके, ल जाउँ,
अब समय पनि करिब करिब भ्याइयो।
ल ल जाउँ,
ल अफ गर्नुहोस् एकछिन, फोटो समात्नु होला, सुरु भइसकेको छ।
ल।
खै बोरा सर, हेलो, ए बोरा भएन
त्यहाँ छोडेँ मैले पारी, एउटा पारी छोडेँ मैले।
हजुर, के अर्को हजुर।
एम्बुलेन्स चालकहरूले बढी सुर्ती खाँदा रहेछन्। एम्बुलेन्स चालकहरूले चाहिँ बढी सुर्ती खाएको देखियो।
देखियो।
उता पनि गराउनु चारैतिर घुमाउनुहोस्, मलाई मात्र के देखाउनुहुन्छ? बोल्नुहोस्, आज तिहारको दिन भनेर एकदम हुन्छ सर, आज तिहारको दिन
ठिक छ, ठिक छ, ठिक छ। हजुर हजुर, आज तिहारको दिन 166औं हप्ताको सरसफाई अभियान राप्ती प्रादेशिक अञ्चल अस्पताल तुलसीपुरमा विशेष विशेष व्यक्तित्वहरूको उपस्थितिमा सरसफाई अभियान कार्यक्रमहरू भइराखेको छ।
किन म सरसफाइ अभियान। हेलो बोरा ल्याएर
आज मेयर साहब, डाक्टर साहबहरू, वडा अध्यक्षज्यूहरू सम्पूर्णहरूको उपस्थिति छ। ज्यादै राम्रो वातावरणमा आज टीकाको दिन पनि यसरी सरसफाई अभियानलाई निरन्तरता दिएर हामीले 166 हप्तामा प्रवेश गरेका छौँ र सबैको सहभागिता छ। यस्तै दशैंको शुभ विजया दशमीका दिन पनि हामी यसरी कार्यक्रम यसलाई निरन्तरता दिएका थियौँ र आज पनि यसलाई निरन्तरता दिएका छौँ र यो कार्यक्रमलाई सफल पार्नको लागि हामीले
यो साइड, यो क्लब आज नेतृत्व गरेको ए लाइन क्लब।
लायन्स क्लबको नेतृत्वमा आज कार्यक्रम भइराखेको छ। लायन्स क्लबका हाम्रा आदरणीय विद्यार्थी भाइ बहिनीहरू लगायत लायन्स क्लबका पदाधिकारीहरू, अध्यक्ष लगायत सबै मित्रहरूको विशेष उपस्थिति रहेको छ।
हुन्छ हुन्छ।
क्या मजा देखिया छ भनेपछि असाध्य राम्रो देखिया छ। हेर्नुहोस्, यतातिर यहाँ छाला तर्न
ए तिमीलाई पनि ट्रेनिङ गर्नु पऱ्यो, वरपर भएका सब उठाएर ल्याएर भन्नु पऱ्यो होला। तिमीलाई पनि स्विपरलाई पनि गराउनु पऱ्यो ट्रेनिङ, वरपर भएका आँखा देखेका सब उठाउनु पऱ्यो भन्नु।
गैरे सरको भिडियो भइराखेको छ है। हजुर नमस्कार। एकदम
त्यो ढुङ्गामा परेछ कि डिस्प्ले गएको जस्तो लाग्दैन मलाई है।
लायन्स क्लबका विद्यार्थी भाइ बहिनीहरू सहभागी रहेका छन् र उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजालज्यू र वर्तमान अध्यक्ष वर्तमान अध्यक्ष हाम्रो बिरु रावतज्यू यहाँ एकदम सक्रियताका साथ यो फोहोर सङ्कलन गर्ने काममा हँसिया लिएर जरैदेखि यहाँ भएको झार जङ्गलहरूलाई व्यवस्थित गर्दै हुनुहुन्छ भने हाम्रो ईश्वरी गैरे सर पनि संलग्न हुनुहुन्छ। तीनजना यहाँ अभियन्ताहरू नै हुनुहुन्छ। सुरुदेखि अहिलेसम्म 166औं हप्तासम्म लगातार लागेर यो सरसफाई अभियानलाई भव्य र सभ्य बनाउने क्रममा यहाँहरूको सक्रियता ज्यादै बढेको छ र यहाँहरूको सक्रियताले गर्दा तुलसीपुर सरसफाई राम्रो भएको छ। यसै गरेर हाम्रा मित्रहरू लायन्स क्लबका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यसै गरेर हाम्रा अरू पनि मित्रहरू सबै यहाँ यो सरसफाई अभियानमा हुनुहुन्छ। रिपोर्टर्स क्लब, लायन्स क्लब हाम्रा मित्रहरू पनि यहाँ विद्यार्थी भाइ बहिनीहरू सहित यो पहेँलो ड्रेसमा उपस्थिति भएर यहाँ एकदम सरसफाई अभियानमा लागिरहनु भएको छ। यसै गरी हाम्रा अर्को मित्र टोप बहादुर महतराज्यू सधैँ नियमित यो कार्यक्रममा सहभागी भएर सधैँ काम गर्ने मित्र पनि यहाँ समावेश हुनुभएको छ र यहाँहरूको सक्रियताले यो तुलसीपुर सरसफाई अभियानमा ज्यादै सहयोग पुगेको छ। झन्डै
त्यो बोरा खनाएर लिएर आउनु, त्यो बोरा खाली गरेर लिएर आउनुहोस्।
तुलसीपुर नगरपालिकाका वित्तीय अधिकृतज्यू ललित बहादुर घरतीज्यूको यहाँ विशेष उपस्थिति रहेको छ। उहाँ आफै सरसफाई अभियानमा लागिरहनु भएको छ। यसरी यो सरसफाई अभियान आज हामीहरूसँग फोहोर उठाउने ट्र्याक्टर नआएकोले हाम्रो बोराहरूमा आजको फोहोरहरू बोराहरूमा सङ्कलन गरिएको छ।
बोरा त बाबु यता बोरा।
हो त्यही हो।
बोरामा अट्दैन, त्यस्तै लग्यो हुन्छ,
त्यतिकै लगे पनि हुन्छ।
त्यस्तै लग्यो बोरामा अट्दैन। ल भइगयो, यो बोरोसहित जान्छ।
ल बोलाइसके, ल जाउँ,
अब समय पनि करिब करिब भ्याइयो।
ल ल जाउँ।
ल अफ गर्नुहोस् एकछिन फोटो।